जडो नमस्ते अनि welcome back. धेरै पछि हामीले युट्युबमा, हामीले भन्दा मैले युट्युबमा अब कम ब्याक भइरहेछ। धेरै अब धेरै धेरै वर्ष वर्ष भइसक्यो। सो नयाँ के हो भन्दाखेरि हामीसँग चण्डीगढदेखि माल आएछ। माल भनेपछि माल कस्तो माल आएछ त्यो हेर्ने हो, अनबक्सिङ गर्ने हो आजको यो भिडियोमा। अब के गर्ने, जब थालिसकेपछि थाल्नु पर्यो। के के माल छ, यो माइक छ, मेन भनेको त यो छ हामीसँग DJI को 5 एक्सन प्रो, यो चिम माउन्ट भयो, यो के भन्छ अरे इयरफोन, मैले त यो माइकले पनि काम गर्छ। Then memory card, यो चाहिँ हेलमेट, यो उसको लागि हो, के भन्छ अरे ह्यान्डल बार त्यो, यो टेम्पर ग्लास, यो चाहिँ 1 2 3 4 5 6 7, यसको काम छैन। सो कहाँबाट सुरु गर्ने हो भन्दाखेरि पहिला हामीले ठुलो ठुलो माललाई हेरौँ होइन, ठुलो माल हो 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 आयो आयो आयो, ड्रिम प्रोजेक्ट हो, धेरै मसक्कतको बाद अनबक्सिङ पनि हामीले टुथपिकबाट गर्छौँ। तर खोल्ने स्टाइल चाहिँ खतरा खाएको है, फेरि यसको है कता कता छ। लङ होला भिडियो, केही छैन, सर्टकट सर्टकट अब त्यस्तै त। ओइ के निस्क्यो यसको, जा अनबक्सिङ त फेरि बबाल हुन्छ नि हाम्रो। योलाई यतातिर होइन, अहिले हाम्रो नोक्कर आउँछ सफा गर्ने, नोक्कर राखेको छु कि मैले एउटा सफा गर्ने विथ क्यामेरामा। अब खोल्ने चाहिँ कतातिर हो कि यसको, ए this side up, है मेरो कहाँ गयो टुथपिक, this side up भनेको छ भने चाहिँ ओपन भनेपछि यस्तातिर कोतार्नै गाह्रो छ कि यो यस्तो सिल प्याक छ, यस्तो यहाँ छ यस्तो। नेपालमा चाहिँ सायद यो के भन्छ अरे कसैले नि यस्तो अनबक्सिङ गरेको देखाउँदैन होला, भिडियोहरू छैन होला। अनि के भन्छ अरे उसको लागि पनि ओ ओ ओ ओ आ गया आ गया आ गया आ गया आ गया। के छ यहाँ एसेसरिज, ओस्मो 5। पहिला हामी यसको अस्ति पिन्जर निकालौँ के के छ यसमा, के छ एसेसरिजमा, के के पाउँछ। ओ यो केबल भइगयो सी टाइपको, त्यही छ। यो त माउन्ट हो, म्याग्नेट माउन्ट। कति स्लो यार, क्वालिटी चाहिँ बबाल छ है। यो चाहिँ पछि पछि भनौँला के के भयो। अनि ओ my ला गड, यो के हो? ओ सायद यो चाहिँ हाम्रो ब्याट्रीको ऊ होला। यो पनि पाउँछ नि ब्याट्री, यस्तो बबाल खुल्छ केटा, टक्क तिनवटा ब्याट्री हामीसँग, बत्ती बल्छ टक्क। ब्याट्री कतिको चार्ज छ त्यो हेर्ने। तिनवटा एक्स्ट्रा ब्याट्री छ, किनकि अब ब्याट्री स्याट्री कम भयो भने कता कता हुने भने ब्याकअपको लागि यो चाहिँ बबाल। अब त 6 आइसकेको छ, अब 6 किन्ने हामीसँग पैसा छैन। ओ यो चाहिँ के हो, यो खुल्ला रे, गाह्रो छ केटा हो। यो चाहिँ के हो, यो कागजपत्र जन्म कुण्डली हो यसको हामीलाई काम छैन। Then QR छ DJI को, यसको पनि काम छैन। यो डब्बा अहिले यहाँ बस्छ। और के छ यसमा? ओ असली माल त यहाँ छ। ओ my God, निकल जा निकल जा सिपसिप। ओ के हाल्यो यो, मुसा मार्ने दबाई हो कि पर्फ्युम हो के थाहा छैन। आयो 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 आयो, के हो यो असली माल पो यो पो रहेछ त नि। DJI को एक्सन 5 होइन, कति प्लास्टिक पनि खतरा छ के केटा हो। टा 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 आयो रे। यही हो केटा हो, बबाल लागेको छ। यो खोल्नै पर्छ के हो, मैले टेम्पर ग्लास पनि मगाएको छु, त्यो पनि भोलि हाल्नु पर्ला यसमा। बबाल अन गरिदिउँ के हो यो, पहिला चल्ता पनि अहिले धुलो मुलो गयो भने फेरि अर्को झ्याउ हुन्छ। अन गऱ्यो भने यसमा ब्याट्री छ कि छैन त्यो पो खोल्ने कस्तो कस्तो थियो हो यो। This side open, then oh battery छैन यसमा, खाली हुने रहेछ टोटल। भनेपछि यहाँबाट हाल्नु पऱ्यो हामीले, तिनवटा ब्याट्री पाउने, दुईवटा ब्याकअपको लागि। यसलाई यहाँ राखिदियो, ब्याट्री हाल्ने यसरी टक्क अनि टक्क अनि टक्क। त्यसपछि यसरी यहाँ क्यामेरामा ऊ छैन, यसरी अन गर्ने। उयो कति फास्ट अन भएको क्या, यसको सेटिङ सुटिङ मिलाउनु पर्छ होइन, ल्याङ्ग्वेज अनि यो पछि गरौँला, यसको लागि स्पेसल भिडियो अर्को बनाउँछु म। अफ दबाइराख्ने कताबाट, ए यहाँबाट दबाइराख्यो भने खोइ चलाउन जानिन्न के हो भन्ने यार। बन्द यो भयो। अनि यसको साथ यो बक्समा अरू के छ? ओए ओए निकल, गोलो गोलो अन्डा, पुलिसको डन्डा पनि छ हामीसँग। यो स्टिक हो, सेल्फी स्टिक भनौँ न के भन्ने, अब त्यही सेम सेम त्यस्तै भनौँ। के छ यसको डन्डा? कहाँबाट खुल्छ हौ? ओ कहाँ फाल्ने यो? यो त च्यात्नै पर्छ क्या। यो छ त यार, DJI action देखाउनु पऱ्यो नि ब्रान्डिङ होइन। यसको काम छैन, यो यता जा। भनेपछि यो भस्मै लामो छ हौ यो, यहाँसम्म पुग्छ। तल स्ट्यान्ड छैन। अच्छा यो त ऊवाला पनि रहेछ हौ, स्क्रुवाला। भनेपछि यसको तल स्ट्यान्ड भइदिएपछि बबाल हुन्थ्यो, तल स्ट्यान्ड छैन, तर केही छैन, यति दिए पनि काफी हो। भनेपछि DJI 5 Osmo किन्यो भने, प्रो किन्यो भनेपछि एउटा क्यामेरा अनि ब्याट्रीको यो माउन्ट अनि त्यसपछि यो डन्डी अनि यो केबल, यति नै हो। अनि यसमा के हो? अरे अर्को पनि छ त, यो क्यामेरा त होइन यो भने ए बाहिरको केस, बाहिर यो ऊ भन्छ नि त कभर। मैले यो छैन, स्क्रुहरू छैन भनेको अझ स्क्रुहरू पनि पाउँदो रहेछ होइन। त्यो भएर यो दुईवटा स्क्रु यो यता। अनि यो के हो? यो भनेपछि यो त अब सबैलाई थाहै छ होइन, कसो कसो हाल्ने। अब यो अर्को भिडियोमा बताउँला जब मोटो ब्लग सेटअप आउँछ नि। यो कति साह्रो कि प्लास्टिक पनि यो चाहिँ है। यो के हो? ओए यो काम लाग्ने चिज हो कि के हो यो? ए चारवटा कहाँ छ र? कहाँ खस्यो? ना बाबा ना। चलो यसको जुगाड पछि गरौँ। यो त माउन्ट हो, चिप्काउने होला ओस्मोको त्यही हो। अनि यसमा चाहिँ मेन कुरा भनेको चाहिँ दुईवटा माउन्ट पाउँदो रहेछ है, म्याग्नेट। यो अब अगाडि पछाडि जता हाल्दा पनि हुन्छ। सो अब यो चाहिँ ऊ आफै चप्किन्छ। सो यो चाहिँ DJI को सामान भयो। त्यसपछि हामीसँग छ माइक, वायरलेस माइक। कुन कम्पनीको हो यो? डिजिट्याकको 2 in 1 wireless microphone system रे, मिनिमम 103 mm को यो वाला माइक। अब यसको पनि अनबक्सिङ है। लङ भएछ भिडियो, केही छैन केटा हो हेर। अनि इन्डियन च्यानलमा इन्डियनहरूले चाहिँ धोरो बनाएको हुन्छ, हाम्रो नेपालीमा सायद छैन होला, त्यही भएर मैले अनबक्सिङ हालिदिएको। नयाँ नयाँ आउने केटाहरूलाई चाहिँ थाहा हुन्छ। अनि मोटो ब्लग सेटअपको लागि पनि बनाइदिन्छ। यस्तो डब्बा आउने रहेछ। वाउ, काँडे बब्बा छ हौ यो त, कहाँ राख्नुपर्छ यो? त्यसपछि छ हामीसँग यो माइकको डब्बा डिजिमिक्सको। अब यसको क्वालिटी चाहिँ अब नेक्स्ट भिडियोमा थाहा हुन्छ जब मैले ब्लगिङ गर्छु होइन। माइक हालेर दुईवटा पिस छ, एउटा यो, एउटा यो। अनि त्यसपछि यो त अब आइफोनमा लाग्दैन रहेछ होइन, 15देखि माथि त लाग्छ। ओ यो हालेपछि के भन्छ अरे, एक्स्ट्रा ऊ पनि हुने रहेछ यसमा। यो ब्याट्री कति छ यसमा? ब्याट्री 0, केही छैन। यसको जुगाड पनि भइहाल्छ। यो राख्ने कसरी हो? निस्किहाल्यो, निकाल्नु त हट्टीबाट निकाल्ने त नि। कता राखेको अरे बाबा? यस्तो यस्तो पो रहेछ यो। चलो यो पनि भयो केटा हो, यो यहाँ राख्यौँ। त्यसपछि छ हामीसँग यो के हो? यो चाहिँ अलि मलाई चित्त नबुझेको जस्तो लाग्यो हो। किन भन्दाखेरि मैले चाहिँ गमवाला ऊ मगाएको थिएँ, माउन्ट कि हेलमेट बनाउने। ओइ सेटअप यो वाला, तर यो राम्रो त राम्रो छ, यस्तो फ्लेक्सिबलवाला छ होइन, चप्किने जस्तो त छ। तर यो यसमा यो बेल्ट छ क्या, यो बेल्ट चाहिँ अलिकति असर पर्छ। चलो यसले काम चलाउँला। अरे अनि यसमा अरू के छ हौ माइकमा? केही छैन त, फोम मात्रै। यसमा के छ त? यसमा के छ भन्दाखेरि के हो? ए आइफोनको लागि पनि रहेछ, सानो 13 14मा चल्नेवाला आइफोनको लागि पनि छ यो। अनि यो चाहिँ चार्जिङ केबल होला पक्का पनि हो, चार्जिङ केबल कति सानो हो, कन्जुस नगर न हो कम्पनीबाट। यो यति नै। अनि यो गद्दा, त्यसपछि यो पनि यता गयो। त्यसपछि चाहिँ हामीसँग यो के भन्छ अरे ह्यान्डलमा लगाउने होला के, ह्यान्डल बार के के छ यसमा निकालौँ न, सक्यो। त्यसपछि यो अब यो त अब सबैलाई थाहा छ कि अरे होइन, ह्यान्डलमा हाल्यो। अनि दुईवटा स्क्रु पनि दुई कलरको दिएको छ, दुई कलरको भन्दा पनि दुई क्वालिटीको। उयो कहाँ गयो? जो जोसमा होस् खल यो अब जति मोटो छ त्यो मोटोको लागि यो भयो, हल्का उ छ भने त्यसको लागि पनि यो छ, दुईवटा हाल्नु पऱ्यो। अनि यसको चाहिँ स्क्रु दुइटै मात्रै हो, यसको चाहिँ खस्यो के भन्ने कुरा भएको छ। यो this and now, यो भनेको अब उसको क्यामेरा लेन्सको लागि यो उहरू ल्याइदियो कि मैले एक्स्ट्रा मगाएको। यो यसमा लाग्छ नि, त लाग्दैन थियो यार, सानो छ कि हो। अनि टेम्पर ग्लासहरू, अनि यो यिनीहरू के यो सिसा सिसा यो योमा ठुलो दिएर पठाइदिएछ कि अनि सेमै छ, सेम दुइटा भए हुन्छ यो दुइटा, यो अगाडि पछाडिको दुइटा यो छ। किनभने भाइ यत्रो पैसा हालेछ भने अब हल्का फुल्का त दिनु पर्यो। अनि त्यसपछि चाहिँ हामीसँग यो छ सी टाइपको ऊ हो, के भन्छ अरे हेडफोन। यो भनेपछि ब्याकअपको लागि हो, किनकि यो माइकले कहिले काम गरेन भने अब माइक खोज्नु कहाँ जाने म होइन, त्यसको लागि ब्याकअपको लागि यो पछि मोटो ब्लग सेटअपमा भनौँ न होइन, यो सी टाइपको जो यो हुन्छ नि हेडफोन, यो के भन्छ स्यामसङको अल्ट्रा 24, 25 कति कतिमा लाग्ने होला त्यो वाला हेडफोन हो। अनि यसको चाहिँ यो सी टाइपमा यहाँ हुन्छ कि यसको। सो गाइज अब यही नै हो मालठाल, अब यो इयरफोन भएको, यो अब ऊ भएको होइन, डन्डा बन्डा के के भन्छ नि यसलाई। अनि त्यसपछि यो चिम्माउरी अलि चाहिँ चित्त बुझेन, त्यही हो। बाँकी त यिनी सब यो डिजिआईको क्यामेरा भएको। अब चाहिँ के भन्छ अरे मेरो मोटो ब्लग सेटअपहरूको भिडियो बनाउँछु, अनि त्यो चाहिँ बनाएपछि अनि हाल्ने, अनि त्यसपछि सिक्ने तपाईँहरूले पनि। नेत्र नेपालको उसमा चाहिँ यस्तो अलि चाहिँ गाह्रो छ कि नेपालको उसमा चाहिँ अलि देखाउँदैन,